नमस्ते ढोगदिया सबैलाई, हजुरहरूलाई सबैजनालाई मेरो हृदयदेखि नै नमन छ। विभिन्न कुराहरू विभिन्न बहसमा चलिरहेको छ। सामाजिक सञ्जाल एकदम तताइराख्नु पाएको छ, किनभने मैले कतिपय प्रक्रियाहरू दिनुहुन्थेन, मैले अहिले सबक सिक्दैछु। किनभने क्विक रियाक्सनले चाहिँ त्यसको एकदमै ठुलो असर गर्दो रहेछ। कुनै कुराहरू नबुझेर एउटा सानसानो क्लिपलाई हेरेर मैले भने नि, कतिपय कुराहरू फास्ट रियाक्सनले गर्दा म आफै।
टिकटकबाट कमाएको पैसाले भर्खरै मात्र काठमाडौँमा शानदार घर किनेका आयुष सिंह ठकुरी र एलिजे जमालीलाई आयुषको मम्मीले रुँदै सामाजिक सञ्जालबाट खुल्ला पत्र लेखेकी छिन्। यसै भिडियो मार्फत पुरा जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर जोडिनुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराउनुहोला। यतिबेला सामाजिक सञ्जालमा आयुष सिंह ठकुरी मम्मी बीच घर परिवारको विषयलाई लिएर विवाद परिरहेको छ। सामाजिक सञ्जाल मार्फत खुल्ला पत्र लेख्दै उनको मम्मीले भनेकी छिन्, छोरा तिमी 6 महिनाको हुँदा काखमा च्यापेर लिएर हिँडेको र तिमीलाई पालेको छु। खाई नखाई तिमीलाई काठमाडौँमा राखेर कलेज पढाएँ। तिम्रो लागि म दुबईमा सेक्रेटरी काम गरेँ। आज तिमी भन्दैछौ कि मेरो आमा अर्कैसँग गई बच्चा पनि पाइन्। मेरो छोरा मलाई यस्तो आरोप नलगाउनु। म तिम्रै आमा हुँ। म तिमीलाई हिसाब दिन तयार छु। मलाई नराम्रो नभन्नु। मलाई राम्रो नभए पनि तिमीलाई राम्रो होस्। हिजो राति आयुषले टिकटकबाट लाइभ आएर आमाप्रति नराम्रो गाली गर्दै बोल्दै विभिन्न आरोप लगाएका थिए। यतिबेला सामाजिक सञ्जालमा यो विषय निकै चर्काचर्की भइरहेको छ। सामाजिक सञ्जालमा दर्शकले आयुष र एलिजेलाई निकै गाली गरिरहेका छन्। आफ्नो जन्म दिने आमालाई यति धेरै आरोप लगाउने नालायक छोरा भन्दै सामाजिक सञ्जालमा निकै नराम्रो गाली गरिरहेका छन्। दर्शकवृन्द, तपाईँ यो विषयलाई लिएर के भन्न चाहनुहुन्छ? मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला।